जेन-जीको आन्दोलनमा जो बलिदान भयो, जो राज्यद्वारा निर्मम जङ्गली एउटा विवेक राखेर राज्यले जसरी चाहिँ ती बालबच्चाहरूलाई मारिदियो, होइन, जुन खालको एउटा स्थिति निर्माण भयो, प्रधानमन्त्रीलाई रेस्क्यु गर्नुपर्ने भयो बालुवाटारबाट सेनाको हेलिकप्टरमा, राष्ट्रपति भइबसेकोलाई रेस्क्यु गर्नुपर्ने भयो सेनाको हेलिकप्टरमा। त त्यो स्थिति आइसकेपछि त्यहाँ अलि मुलुकलाई अरू थप सङ्कटको वातावरणतर्फ अथवा त्यो दुर्घटनातर्फ जान नदिनुका निम्ति राज्यले गर्नुपर्ने पहल कदमी किन गरेन, त्यो बारेमा फेरि समीक्षा गरौँला हामी। त त्यो स्थिति निर्माण भइसकेपछि बनेको सरकार हो नि सुशीला कार्की हो। जेन-जीले बनाएको, जेन-जीको प्रस्तावमा बनाएको भनिएको थियो नि, अब यथार्थ त त्यो होइन रहेछ। पुष्पकमल दाहालले भनेअनुसार केपी ओलीकै समर्थनमा, केपी ओलीकै प्रस्तावमा, होइन, त्यही राष्ट्रपति तिनै शेरबहादुर देउवाको चाहिँ समन्वयात्मक भूमिकामा बनेको सरकार रहेछ। त्यो काम पनि त्यसले यिनीहरूले जे भनिरहेछ त्यही गरिरहेछ।